उहाँले भन्नुभएछ, बाबु तिमीहरू एकछिन नाच्छौ र छोड्छौ, म पानी नपरिन्जेल नाच्छु, त्यसकारण मैले नाचेपछि पानी पर्छ। हामी गर्ने हो, गरिरहने हो, सङ्घर्ष गर्नुपर्छ जीवनमा। तपाई जीवनमा सङ्घर्ष गर्न एकछिनका सङ्घर्ष अलिकति लडे भनेर तपाईले छोड्नुभयो, काम गर्न छोड्नुभयो, थाके भनेर तपाईले छोड्नुभयो, अल्मलिन थाल्नुभयो भने तपाई जीवनमा सफल हुन सक्नुहुन्न। यदि तपाई जुन काम गर्नुहुन्छ त्यो काम गरेको गरेकै गरेको गरे गर्नुहुन्छ भने एक दिन सफलता निश्चित छ। एक दिन तपाईले जे काम गर्नुहुन्छ त्यही काम गरेर तपाई जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र हामी सचेत नेपाली जो आएका छौँ, हामी सचेत नेपाली यो देशमा पानी नपरिन्जेल नाच्नेछौँ। यो देशमा सचेत नेपाली यो देशका युवाहरूलाई शक्तिमा नपुर्याइन्जेल, सत्तामा नपुर्याइन्जेल हामी खेल्नेछौँ, यिनीहरूसँग, यिनीहरूको अखडामा खेल्नेछौँ र यिनीहरूलाई नपछाडिन्जेल हामी खेल्नेछौँ र जितेर देखाउनेछौँ। जित नागरिकको हुनेछ, देशका युवाहरूको जित हुनेछ। र हामी यो गलत तत्त्वहरूलाई, यहाँका यी शुम्भ निशुम्भहरूलाई, यी महिषासुरहरूलाई हराउनको लागि आएका हौँ हामी। यी माधव नेपाल, खड्ग ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, यी बाबुरामहरू जसले गलत तत्त्वहरूले यो देश हाँकेका थिए, यिनीहरूलाई हराएर नहराएसम्म हामी खेलिरहनेछौँ र यिनीहरूलाई हराएर छोड्नेछौँ। यो देशका जनतालाई बुझाउनेछौँ। अघि जनजित सरले भन्नुभयो, हामी यो सुसमाचार लिएर ढोका ढकढक पार्दै हरेक देशका नागरिकको घर घरमा हामी पुग्नेछौँ र एक दिन यिनीहरूका करतुतहरू, यो देश 70 वर्षमा नबन्नुको कारण, यतिका लामो वर्षसम्म यो देश नबन्नुको कारण हामी यो देशका नागरिकलाई बुझाएरै छोड्नेछौँ, बुझाउनेछौँ र हामी मेटिन सक्छौँ। हामी जस्ता अरू युवाहरू हामी तयार गर्छौँ र उनीहरूले बुझाउनु हुनेछ। र यो एक दिन यो देशलाई हामी वास्तवमै अघि अच्युतम सरले भन्नुभएको जस्तो 20 वर्षमा यो देशलाई हामी विश्वको 15 टप कन्ट्रीहरूमा बनाउनेछौँ। यो आत्मविश्वासका साथ हामी हिँडेका छौँ। यो आत्मविश्वास म हरेक युवाहरूमा भर्न पनि चाहन्छु। तपाईँ आत्मविश्वास लिनुभयो भने तपाईँ आफ्नो यो देश बनाउने मात्र होइन, तपाईँ आफ्नो जीवनमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिला आत्मविश्वास बनाउनुहोस्, गर्न सक्छु भन्ने हिम्मत र साहस जतिखेर पनि बनाएर राख्नुहोस्। कोही मानिससँग बोल्दाखेरि कन्फिडेन्समा रहेर बोल्नुहोस्, मुर्झाएर झुकाएर होइन। तपाईँ जतिखेर पनि निदाएको जस्तो, असफल मानिस जस्तो, निर्दो मानिस जस्तो भएर होइन, एउटा जागरुक मानिस जस्तो व्यवहार गर्नुहोस्। तपाईँको कन्फिडेन्स देखेपछि अर्को मानिसले तपाईँलाई भोलि जे काम गर्दै हुन्छ बिजनेस दिन्छ तपाईँलाई, तपाईँ काम गर्दै हुन्छ भने आत्मविश्वास बढ्छ। त्यसकारण यो कुरामा ध्यान दिनुहोस्। पहिला तपाईँले आफूमा आत्मविश्वास भर्नुहोस्। युवाले आफूमा म गर्न सक्छु भनेर तपाईँ दिनभरि यो कुरा भन्नुहोस्। घरको छतमा उभिएर म गर्न सक्छु, म एक दिन जीवनमा सफल हुन्छु भन्ने कुरा तपाईँ घरको छतमा उभिएर भन्नुहोस्। कोठामा ढोका थुनेर ऐनाको अगाडि ऐनामा आँखा जुदाएर भन्नुहोस्। अनि तपाईँ हेर्नुहोस् त्यसको रिजल्ट। 21 दिन बोलेर हेर्नुहोस् तपाईँ, म गर्न सक्छु, म अद्भुत छु, म यो देशलाई महान बनाउन सक्छु भनेर 21 दिन मात्र तपाईँ कुनै पनि काम गर्नुहोस्, ऐना अगाडि उभिएर बोल्नुहोस्, तपाईँमा नयाँ ऊर्जा आउँछ, नयाँ कन्फिडेन्स आउँछ। आफूमा कन्फिडेन्स गर्नुहोस्। पहिला मैले जे बोलेको छु तपाईँलाई गर्न सक्दिनँ जस्तो लाग्छ, सकिँदैन जस्तो लाग्छ, किनभने तपाईँ तपाईँको चेतनाबाट सोचिराख्नु भएको छ। एउटा शेर्पाको छोरोलाई मैले बारम्बार भन्ने गरेको छु, एउटा शेर्पाको बच्चाले अहिले यहाँ उभिएर म सगरमाथा चढ्छु भनौँ भने हामी सबै ताली बजाउँछौँ उसलाई। किन? किनभने ऊ चढ्न सक्छ भन्ने हामीलाई लाग्छ। तर एउटा बाहुनको लुते छोरो आयो भने म सगरमाथा चढ्छु भनौँ भने एकपटक हाँस्छौँ हामी। अहिले म हलिउडको हिरो हुन्छु भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ, किनभने तपाईँहरूलाई पनि विश्वास छैन, भन्नेलाई पनि विश्वास छैन। अब अहिले मैले नेपालको हिरो हुन्छु भन्यो भने तपाईँ कोही पनि हाँस्नुहुन्न, किनभने तपाईँहरूलाई लाग्छ पुण्य बसाइ हुन सक्छ, केही नभए पैसा हालेर फिल्म बनाएर पनि हुनसक्छ। र हामीले जब यो देशमा सबैलाई यो कुरा बताइसक्छौँ तब म विश्वास दिलाउँछु तपाईँहरूलाई, कुनै पनि एउटा पनि मानिसले यहाँका पुराना पार्टी, पुराना दल, पुरानो सत्ता, पुरानो नेता र पुराना मानिसहरूलाई भोट हाल्ने छैन, यिनीहरूलाई घृणा गर्नेछ। 77 वर्षमा देश बनाउन सकिँदैन, 10 वर्षमा मानिसहरूले देश बनाएर देखाएका छन्, एउटा लाइनमा देशलाई ल्याएका छन्। 77 वर्ष भयो यो व्यवस्था शासन गर्यो, कम्युनिस्टले शासन गर्यो, राजावादीले शासन गरे, यो जसपा भनेको मधेसवादीका 74वटा मन्त्री भए यो यतिका समयमा। तर यिनीहरूले बनाएको देश तपाईँ हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, रिङ रोड तपाईँहरू गाडी चलाउनुहुन्छ, कति यो रिङ रोड घुमिराख्नु भएको छ। यस्तो हुन्छ देशको रिङ रोड, राजधानीको रिङ रोड यस्तो हुन्छ, यस्तै बाटा हुन्छन् देशमा। यो बेइज्जत, यो हामी नेपालीहरूको अपमान गरिएको, हाम्रो बदनाम गरिएको, यिनीहरू हामीलाई कंगाल बनाई बनाइकन, हामीलाई गरिब राखी राखिकन यो देशमा विदेशीको प्रभुत्व ल्याउन खोजिरहेका छन्। कति माथि लगेर साइकल कुदाउनु, अभ्यासले मान्छे बन्ने हो। अभ्यास गर्नुहोस् जीवनमा, अभ्यास गर्न जति उठ्नुहोस् र अभ्यास गर्नुहोस्। अब तपाईँ हार्नुभयो, उठ्नुहोस् र अब डबल अभ्यास गर्नुहोस्। जब तपाईँ असफल भएको हारे।
जस्तो लाग्छ, त्यो बेला तपाईँले डबल डबल अझ प्र्याक्टिस गर्न जरुरी छ। यो गर्नुभयो भने हामीले चाहे खेलकुद गरौँ, चाहे किताब लेखौँ, चाहे व्यापार बिजनेस गरौँ, जे सुकै गरौँ, हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। र हामी सफल हुनु भनेको यो देशलाई सफल बनाउनु हो। हामी नागरिक सफल हुनु भनेको, हामी धनी बन्नु भनेको, यो देश सफल हुनु हो। हामीलाई गरिब बनाउने प्रपञ्च रचिएको छ। प्रपञ्च कहाँबाट सुरु भएको छ भने हामीलाई बेचिएका छन्। हामी उद्योग धन्दाहरू बेचिएपछि यहाँ सबैमा एउटा केही हुँदैन, यो देशमा उद्योग धन्दा केही पनि गर्न सकिँदैन भन्ने भावना आयो र हाम्रा सारा युवाहरू रोजगारीको लागि बाहिर जानु पर्यो। एउटै विकल्प मात्र देख्नुहुन्छ सारा युवाहरूले। किन खालि विदेश मात्र विकल्प देख्नुहुन्छ? किनभने हाम्रो यहाँका विद्वानहरू, यहाँका नेताहरू, यहाँका सबैले यहाँ उद्योग धन्दा व्यापार बिजनेस केही हुँदैन, गर्न सकिँदैन भन्ने चेतना रेकर्डिङ जेरोक्स हामीमा हालिदिएको छ। त्यो जेरोक्स निकालेर फाल्नुहोस्, पहिला पहिला त्यो फोटोकपी निकालेर फाल्नुहोस्, त्यो रेकर्डिङ झिक्नुहोस् र नयाँ रेकर्डिङ बजाउनुहोस्। यही देशमा म केही गरेर देखाउँछु, यो देशमा लुट्न दिन्न। अब म यहाँ राजनीतिमा आउँछु र राजनीतिबाट खराब तत्त्वहरूलाई निकालेर फाल्छु। यो चेतना भर्नुहोस् माइन्डमा। हामी जब राम्रा मानिसहरू आउन थाल्छौँ, हामी राम्रा मानिसहरू आउन थालेपछि ती नक्कलीहरू, ती देशद्रोहीहरू, ती भ्रष्टहरू बिस्तारै बिस्तारै किनारा लाग्न सक्छन्।
गाइडलाइन होइन, हाम्रो लगभग त नेसनल हिरो नै भन्छु। उहाँले एउटा यो जुन अभियान चलाइराख्नु भएको छ, जुन यो पार्टी विस्तार गर्नुभएको छ, हामीलाई गाइड गरिराख्नु छ, हामी जुट्नै छौँ। यसै सन्दर्भमा उहाँले आफ्नो विचार र पार्टीको भविष्य र अब आउने युवाहरूलाई जोडिने क्रममा कसरी हाँक्न सकिन्छ भन्ने विचारका साथ उहाँलाई म इन्भाइट गर्न चाहन्छु। श्री पूर्ण प्रसाद प्रसाईज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु स्टेजमा। प्लिज एकचोटि जोरदार ताली।
यहाँहरू सबैलाई नमस्कार। र अहिले प्रत्यक्ष प्रसारण हेरिरहनुभएका संसारभरिबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका शुभचिन्तक सचेत नेपालीहरूलाई पनि मेरो नमस्कार छ। ड्यासमा बस्नुभएका आदरणीय जनजित तामाङज्यू र हाम्रो प्रभावशाली लिडर अच्युतम लामिछानेज्यू र त्यस्तै यो देशलाई नै हाँक्न सक्ने, भोलि नेतृत्व दिन सक्ने हाम्रो गजेन्द्र चौधरीज्यू, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। जब एउटा झिसिल किराले ठान्छ मेरो संसार समाप्त भयो, तब त्यो पुतली बन्छ। हामी अहिले यहाँ उपस्थित भएका अहिले यो देशका मानिसहरू, हामी सबैले सबै होप आशा गुमाइसकेका थियौँ। अब आशा सम्भावनाहरू यो देशमा छन् भन्ने जस्तो कसैलाई पनि लाग्न छोडिसकेको थियो। जसलाई पनि छोड्नुहोस्, जुन मान्छेलाई पनि हेर्नुहोस्, एउटा उज्यालो अनुहार यो देशमा कसैको पनि देखिँदैन, अहिले पनि देखिँदैन। सबै डिप्रेसनमा देखिन्छन्, सबै रिग्रेसनमा देखिन्छन्, सबै एग्रेसनमा देखिन्छन्। एकदम तनावको वातावरण छ, खुसी नै छैन। यो खुसी किन छैन? किन यो दुःख छ? यति धेरै दुःख किन छ? अहिले हामी भगवान बुद्धको पावन भूमि यहाँ स्वयम्भूको तल बसिरहेका छौँ। भगवान बुद्धले भन्नुभएको छ संसारमा दुःख छ। दुःख तपाईलाई हामीलाई मात्र होइन, बिलगेट्सलाई पनि दुःख छ। चाहे जति सुकै ठुलो महलमा बसोस्, एसीमा बसोस्, राम्रो संसारको सबैभन्दा महँगो गाडी चढोस्, उसलाई पनि दुःख छ। उसको दुःख एक खाले छ, तर हाम्रो दुःख के छ? हाम्रा दुःखहरू भनेका पेटको छ, आङमा लुगा लाउन नपाउनुको दुःख छ, हामीलाई खान नपाउनुको दुःख छ। हाम्रो छोरो बिरामी, छोरी बिरामी हुनुभयो भने उपचार गर्न नपाइएला कि, मर्ला कि, मैले उपचार गर्न नसकेर मर्ला कि भन्ने दुःख छ। र भगवान बुद्धले भन्नुभएको छ हरेक दुःखको संसारमा दुःख छ, दुःखको कारण छ र दुःखको कारणको निवारण पनि छ। भगवान बुद्धले भन्नुभएको जम्मा दर्शन भगवान बुद्धको यति नै हो, मुख्य दर्शन यति हो। अरू जति पनि पुस्तक लेखिए, जति पनि कुराहरू भनिए, यही दर्शनमा टेकेर भनिएको हो। हामीले पनि यो देशको दुःखको पहिचान गर्यौं। सर्व पहिचानवादले यो देशको दुःखको पहिचान गरेको छ। हामी पहिचान गरेको जुन कुरा छ त्यो हामी तपाईहरूलाई पनि बताउन चाहन्छौँ, यो देशलाई हामी त्यो कुरा बताउन चाहन्छौँ। र हामीले जब यो देशमा सबैलाई यो कुरा बताइसक्छौँ तब म विश्वास दिलाउँछु तपाईहरूलाई, कुनै पनि एउटा पनि मानिसले यहाँका पुराना पार्टी, पुराना दल, पुरानो सत्ता, पुरानो नेता र पुराना मानिसहरूलाई भोट हाल्ने छैन, यिनीहरूलाई घृणा गर्नेछ। 77 वर्षमा देश बनाउन सकिँदैन, 10 वर्षमा मानिसहरूले देश बनाएर देखाएका छन्, एउटा लाइनमा देशलाई ल्याएका छन्। 77 वर्ष भयो यो व्यवस्था शासन गर्यो, कम्युनिस्टले शासन गर्यो, राजावादीले शासन गरे, यो जसपा भनेको मधेसवादीका 74वटा मन्त्री भए यो यतिका समयमा। तर यिनीहरूले बनाएको देश तपाईँ हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, रिङ रोड तपाईँहरू गाडी चलाउनुहुन्छ, कति यो रिङ रोड घुमिराख्नु भएको छ। यस्तो हुन्छ देशको रिङ रोड, राजधानीको रिङ रोड यस्तो हुन्छ, यस्तै बाटा हुन्छन् देशमा। यो बेइज्जत, यो हामी नेपालीहरूको अपमान गरिएको, हाम्रो बदनाम गरिएको। यिनीहरू हामीलाई कंगाल बनाई बनाइकन, हामीलाई गरिब राखी राखिकन यो देशमा विदेशीको प्रभुत्व ल्याउन खोजिरहेका छन्। हामीलाई यिनीहरू धनी बन्न दिनै चाहँदैन। हामीलाई किन धनी बन्न दिन चाहँदैन? यसको पनि कारण छ, यसको पनि पहिचान हुनुपर्छ। यदि तपाईँ सुखी हुनुभयो, तपाईँ खुसी हुनुभयो भने त तपाईँ अर्काको कुरा मान्नुहुन्न। तपाईँसँग जब पेट तपाईँको भरिन्छ, जब तपाईँको पेट भरिन्छ भने तपाईँलाई कसैले पनि हत्तपत्ती घुमाउन सक्दैन। तपाईँ भोको हुनुहुन्छ भने के हुन्छ? आज मानिलिउँ तपाईँ भोको हुनुहुन्थ्यो, मैले यहाँ तपाईँहरूलाई यो होटलमा आज म खुवाउँछु भनेर यहाँ बोलाएको भए, भोको भए तपाईँ जहाँबाट पनि हिँडेर यहाँ आउनुहुन्थ्यो। यहाँ मासु भात खाने, राम्रो राम्रो मिठो मिठो पनिर सनिर पकाएर खुवाउने भनेको भए तपाईँ आउनुहुन्थ्यो। भोको मान्छे आउँछ। तपाईँलाई यहाँ 3 घन्टा भाषण सुनाएर यहाँ अहिले खुवाउन यहाँको खाना अलिकति मलाई ठिक लागेन, फेरि अर्को ठाउँमा चाहिँ जाउँ है, त्यहाँ चाहिँ खाना पनि खुवाउने हो, एकदम राम्रो खाना रहेछ त्यहाँ भने त्यहाँ पनि जानुहुन्छ। म गोजीमा 1000 रुपियाँ बोकेर तपाईँलाई दिनभरि भोक भोकै घुमाउन सक्छु। भोको पेटलाई घुमाउन सकिन्छ र भोको मानिसले सोच्ने विचार गर्न सक्दैन। तपाईँलाई बेलुका गएर घरमा बच्चालाई कसरी खुवाउने भन्ने चिन्ता छ भने तपाईँले केही विचार गर्नै सक्नुहुन्न, विचारै आउँदैन। त्यही बच्चा मात्रै तपाईँको विचारमा आउँछ र त्यो बच्चालाई कसरी खुवाउने, मेरो बच्चा बिरामी भयो, मेरो बुढीको लुगा छैन, उसलाई कसरी लुगा लगाइदिने, यो लुगा फाट्यो भने त अर्को एक जोर लुगा पनि छैन, ऊ त नाङ्गै हुन्छ। तपाईँलाई त्यो चिन्ता भयो भने तपाईँले विचार गर्न सक्नुहुन्न। यो देशमा विचारहरू अहिले रोकिनुको कारण यही हो। कुनै बेला जब किन भगवान बुद्धको मनमा विचार आयो र यो विचार विश्वभरि गयो, किन भगवान शिवको मनमा विचार आयो र त्यो विचारलाई संसारभरि फिजाउन सक्नुभयो, यो किराँत धर्मले र पार्वती माताले जुन धर्म स्थापित गरेर संसारभरिलाई विचार दिन सक्नुभयो, किन? किनभने उहाँहरूलाई भोकको चिन्ता थिएन, लुगा लाउनेको चिन्ता थिएन। राजाको छोरो हुनुहुन्थ्यो भगवान बुद्ध र उहाँले जब सबै कुरा छोडेर जानुभयो, उहाँलाई यो मुख्य कुरा के हुन्छ भने तपाईँ भोको हुनुहुन्छ अहिले, तपाईँसँग पैसा छैन भने तपाईँलाई जतिखेर पनि भोक लागेको जस्तो फिल हुन्छ, खान पाए हुन्थ्यो भन्ने फिल हुन्छ। जब तपाईँसँग खाइरहनु भएको छ, हिजो पनि खानुभयो, अस्ति पनि खानुभयो, जति पनि जुन बेला जे खान पनि सक्छु भन्ने तपाईँसँग गोजीमा टन्न पैसा पनि छ भने तपाईँलाई खानालाई हतारो लाग्दैन, खानको लागि तपाईँ हामी बित्दैनौँ। त्यसकारण यो देशलाई गरिब राख्नुको मुख्य कारण भनेको हामीलाई भोको राखेर हामीलाई किन्नको लागि हो। भोलि उनीहरूको उद्देश्यले, उनीहरूको गलत उसमा हामीलाई प्रयोग गर्नको लागि यिनीहरूले हामीलाई भोक भोकै राखिरहेका छन्, हामीलाई गरिब बनाएर राखेका छन्। यो कुरा हामीले देशका नागरिकहरूलाई बुझाउन जरुरी छ। र केही मानिसहरू हामी अहिले बुझाउन निस्किँदाखेरि 2 वर्षमा हामीले सरकार बनाउनु पर्छ भन्दाखेरि कोही मानिसहरू हाम्रो हाँसो उडाइरहेका छन्, हामीहरू हाँसो उडाउने गर्छन्। म तिनीहरूलाई भन्न चाहन्छु, एउटा कथा पनि जोड दिन चाहन्छु, निकै रोचक कथा छ यो, तपाईँहरूलाई रमाइलो पनि लाग्ला। एउटा सन्यासी रहेछन्, ती सन्यासीको बारेमा प्रचार हुँदो रहेछ। यो सन्यासीले नाचो भने पानी पर्छ भन्ने प्रचार रहेछ सबैतिर, सन्यासीले नाचेपछि पानी पर्छ भन्ने। अनि केही युनिभर्सिटी पढेका केटाहरू एक दिन सन्यासीलाई भेट्न गएछन्। तपाईँले नाचे पानी पर्छ भने त हामीले नाच्दा पनि त पानी पर्छ होला नि, हामी पनि नाच्छौँ भनेर नाच्न थालेछन्। एउटा केटाले नाचो पानी परेन, अर्को केटाले नाचो पानी परेन, अरू छोरीहरूले नाच्नुभयो पानी परेन, कसैले नाच्दा पनि पानी परेन। पानी नपरेपछि उहाँहरूले यो झुटो कुरा हो, तपाईँ नाचेर पनि पानी पर्दैन, हामी नाच्दाखेरि पानी पर्दैन भने तपाईँ नाच्दा पनि पानी पर्दैन भनेर उहाँले सन्यासीलाई, ती युनिभर्सिटीका पढेर आएका विद्यार्थीहरूले सन्यासीलाई जिस्काएछन्। होइन बाबु, मैले नाचेँ भने पानी पर्छ। सन्यासीले भन्नुभएछ, कसरी? ल नाच्नुहोस् त भन्नुभएछ। सन्यासी नाच्न थाल्नुभएछ। एक दिन, 2 दिन, 3 दिन, 7 दिनसम्म सन्यासी नाचेको नाचै भोकै भोकै नाच्नु भएछ र 7 दिन पछाडि पानी परेछ। अनि उहाँले भन्नुभएछ, बाबु तिमीहरू एकछिन नाच्छौ र छोड्छौ, म पानी नपरिन्जेल नाच्छु, त्यसकारण मैले नाचेपछि पानी पर्छ। हामी गर्ने हो, गरिरहने हो, सङ्घर्ष गर्नुपर्छ जीवनमा। तपाईँ जीवनमा सङ्घर्ष गर्न एकछिनका सङ्घर्ष अलिकति लडे भनेर तपाईँले छोड्नुभयो, काम गर्न छोड्नुभयो, थाके भनेर तपाईँले छोड्नुभयो, अल्मलिन थाल्नुभयो भने तपाईँ जीवनमा सफल हुन सक्नुहुन्न। यदि तपाईँ जुन काम गर्नुहुन्छ त्यो काम गरेको गरेकै गरेको गरे गर्नुहुन्छ भने एक दिन सफलता निश्चित छ। एक दिन तपाईँले जे काम गर्नुहुन्छ त्यही काम गरेर तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र हामी सचेत नेपाली जो आएका छौँ, हामी सचेत नेपाली यो देशमा पानी नपरिन्जेल नाच्नेछौँ।
यो देशमा सचेत नेपाली, यो देशका युवाहरूलाई शक्तिमा नपुर्याइन्जेल, सत्तामा नपुर्याइन्जेल हामी खेल्नेछौँ यिनीहरूसँग, यिनीहरूको अखडामा खेल्नेछौँ र यिनीहरूलाई नपछारिन्जेल हामी खेल्नेछौँ र जितेर देखाउनेछौँ। जित नागरिकको हुनेछ, देशका युवाहरूको जित हुनेछ र हामी यो गलत तत्त्वहरूलाई, यहाँका यी शुम्भ निशुम्भहरूलाई, यी महिषासुरहरूलाई हराउनको लागि आएका हौँ हामी। यी माधव नेपाल, खड्ग ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, यी बाबुरामहरू जसले गलत तत्त्वहरूले यो देश हाँकेका थिए, यिनीहरूलाई हराएर नहराएसम्म हामी खेलिरहनेछौँ र यिनीहरूलाई हराएर छोड्नेछौँ। यो देशका जनतालाई बुझाउनेछौँ। अघि जनजीत सरले भन्नुभयो, हामी यो सुसमाचार लिएर ढोका ढकढक पार्दै हरेक देशका नागरिकको घर घरमा हामी पुग्नेछौँ र एक दिन यिनीहरूका करतुतहरू, यो देश 70 वर्षमा नबन्नुको कारण, यत्तिका लामो वर्षसम्म यो देश नबन्नुको कारण हामी यो देशका नागरिकलाई बुझाएरै छोड्नेछौँ, बुझाउनेछौँ र हामी मेटिन सक्छौँ। हामी जस्ता अरू युवाहरू हामी तयार गर्छौँ र उनीहरूले बुझाउनुहुनेछ र यो एक दिन यो देशलाई हामी वास्तवमै अघि अच्युतम सरले भन्नुभएको जस्तो 20 वर्षमा यो देशलाई हामी विश्वको 15 टप कन्ट्रीहरूमा बनाउनेछौँ, बनाएर देखाउनेछौँ। यो आत्मविश्वासका साथ हामी हिँडेका छौँ। यो आत्मविश्वास म हरेक युवाहरूमा भर्न पनि चाहन्छु। तपाईँ आत्मविश्वास लिनुभयो भने तपाईँ आफ्नो यो देश बनाउने मात्र होइन, तपाईँ आफ्नो जीवनमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिला आत्मविश्वास बनाउनुहोस्, गर्न सक्छु भन्ने हिम्मत र साहस जतिखेर पनि बनाएर राख्नुहोस्। कोही मानिससँग बोल्दाखेरि कन्फिडेन्समा रहेर बोल्नुहोस्, मुर्झाएर झुकाएर होइन। तपाईँ जतिखेर पनि निदाएको जस्तो, असफल मानिस जस्तो, निर्दो मानिस जस्तो भएर होइन, एउटा जागरुक मानिस जस्तो व्यवहार गर्नुहोस्। तपाईँको कन्फिडेन्स देखेपछि अर्को मानिसले तपाईँलाई भोलि जे काम गर्दै हुन्छ बिजनेस दिन्छ तपाईँलाई, तपाईँ काम गर्दै हुन्छ भने आत्मविश्वास बढ्छ। त्यसकारण यो कुरामा ध्यान दिनुहोस्। पहिला तपाईँले आफूमा आत्मविश्वास भर्नुहोस्। युवाले आफूमा म गर्न सक्छु भनेर तपाईँ दिनभरि यो कुरा भन्नुहोस्। घरको छतमा उभिएर म गर्न सक्छु, म एक दिन जीवनमा सफल हुन्छु भन्ने कुरा तपाईँ घरको छतमा उभिएर भन्नुहोस्। कोठामा ढोका थुनेर ऐनाको अगाडि ऐनामा आँखा जुदाएर भन्नुहोस्। अनि तपाईँ हेर्नुहोस् त्यसको रिजल्ट। 21 दिन बोलेर हेर्नुहोस् तपाईँ, म गर्न सक्छु, म अद्भुत छु, म यो देशलाई महान बनाउन सक्छु भनेर 21 दिन मात्र तपाईँ कुनै पनि काम गर्नुहोस्, ऐना अगाडि उभिएर बोल्नुहोस्, तपाईँमा नयाँ ऊर्जा आउँछ, नयाँ कन्फिडेन्स आउँछ। आफूमा कन्फिडेन्स भर्नुहोस् पहिला। मैले जे बोलेको छु तपाईँलाई गर्न सक्दिनँ जस्तो लाग्छ, सकिँदैन जस्तो लाग्छ, किनभने तपाईँ तपाईँको चेतनाबाट सोचिराख्नु भएको छ। एउटा शेर्पाको छोरोलाई मैले बारम्बार भन्ने गरेको छु, एउटा शेर्पाको बच्चाले अहिले यहाँ उभिएर म सगरमाथा चढ्छु भनौँ भने हामी सबै ताली बजाउँछौँ उसलाई। किन? किनभने ऊ चढ्न सक्छ भन्ने हामीलाई लाग्छ। तर एउटा बाहुनको लुते छोरो आयो भने म सगरमाथा चढ्छु भनौँ भने एकपटक हाँस्छौँ हामी। अहिले म हलिउडको हिरो हुन्छु भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ, किनभने तपाईँहरूलाई पनि विश्वास छैन, भन्नेलाई पनि विश्वास छैन। अब अहिले मैले नेपालको हिरो हुन्छु भन्यो भने तपाईँ कोही पनि हाँस्नुहुन्न, किनभने तपाईँहरूलाई लाग्छ पुण्य वर्षमा हुन सक्छ, केही नभए पैसा हालेर फिल्म बनाएर पनि हुनसक्छ भन्ने तपाईँहरूलाई लाग्छ र हाँस्नुहुन्न। त्यसकारण चेतना भनेको आफ्नो स्तरबाट सोच्ने हो। अरूले गर्न सक्छु भनिरहँदा, सचेत नेपालीले यो देशलाई महान बनाउन सकिन्छ, हामी बनाउन सक्छौँ भनिरहँदाखेरि तपाईँ कोही पनि यहाँ होइन, यहाँ भएका होइन र सामाजिक सञ्जालमा पनि कोही हामीलाई मजाक नबनाउनुहोस्। हामी हाम्रो चेतनाले बोलिरहेका छौँ, हाम्रो शक्ति र हाम्रो ऊर्जाले बोलिरहेका छौँ। यो देशको युवा जुन गरेर देखाएका छन्, हाम्रा पुर्खाहरूले गरेर देखाएका छन्। माटाको दरबारमा बसेको राजा पृथ्वीनारायण शाहले यत्रो ग्रेटर नेपाल बनाउन सक्नुहुन्छ भने हामी बनाउन सक्दैनौँ? यो देशलाई महान बनाउन सक्छौँ। एउटा सानो बुद्ध, एउटा सानो गाउँको राजा शाक्यमुनि बुद्ध, गौतम बुद्धले यत्रो महान धर्म विश्वमा उज्यालो छर्न सक्नुहुन्छ भने हामी छर्न सक्दैनौँ? हामी पनि छर्न सक्छौँ। हाम्रै देशका मानिसहरूले यो उदाहरण विश्वमा दिनुभएको छ। एउटा सानो सानो ठाउँका मानिसहरूले यत्रो महान विचार दिनुभएको छ भने हामी विश्व विजय गर्न सक्छौँ भने यो देशलाई महान बनाउन सक्दैनौँ? हामी हाम्रो देशलाई जोगाउन सक्दैनौँ? सक्छौँ। यो विश्वास आफूमा भर्न जरुरी छ। नालापानीको कथा हामीले तपाईँहरू सबैले पढेको हुनुपर्छ। 500-600 जना केटाकेटी र महिलाहरू राखेर त्यत्रो अजय शक्तिलाई हामी हराउन सक्छौँ भने हामी यो देश बनाउन सक्दैनौँ, यो देश जोगाउन सक्दैनौँ? सक्छौँ। पहिला विश्वास राख्नुहोस्, आफ्ना महान पुर्खाहरूको इतिहास पढ्नुहोस्, इतिहास बुझ्नुहोस् र त्यो इतिहास बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले पनि यो चेतना भर्नुहुन्छ, हामी गरेर देखाउन सक्छौँ। यो अपूर्व क्षमता हामी भित्र छ। आफूलाई विश्वास गर्नु, मलाई विश्वास गर्नु पर्दैन। तपाईँ आफूलाई विश्वास गर्नुहोस्, आफूलाई म गर्न सक्छु भन्ने चेतना यहाँ भर्नुहोस्। तपाईँ जे काम गर्दै हुन्छ, एउटा गाडी छ भने 50वटा गाडी हुन्छन् तपाईँका, यो आत्मविश्वास भर्नुहोस्। तपाईँ सानो होटल गर्दै हुनुहुन्छ भने एक दिन तपाईँको 5 स्टार होटल हुन्छ, विश्वास गर्नुहोस्। एउटा जुकरबर्ग भन्ने एउटा केटो, 22 वर्षे 19 वर्षे केटोले एउटा सफ्टवेयर बनाउँछ। त्यो सफ्टवेयर बनाउने बेलामा त्यो जुन बेला उसले निर्माण गर्यो त्यो बेला दुनियाँ हाँसेका थिए। अहिले यस्ता नेपाल जस्ता 20औं कन्ट्री भन्दा ऊ धनी छ। एउटा केटोले यत्रो धन कमाउन सक्छ, त्यत्रो गुगल तपाईँ हेर्नुहोस्, विश्वका अमेरिका जति धन उसँग एउटा गुगलसँग छ भने एउटा मानिसले आँट्यो भने किन गर्न सक्दैन? यो देशलाई महान बनाउन सक्छौँ। यो चेतना हरेक युवाहरूमा भरौँ, हरेक महिला दिदीबहिनीहरूमा यो चेतना भरौँ। हामी गर्न सकिन्छ। अनि सोचौँ, पुरानो रेकर्डिङ निकाल्नुहोस्, यहाँबाट फ्याँक्नुहोस्। आजदेखि पुण्य प्रसाद प्रसाईले भनेको रेकर्डिङ बजाउन थाल्नुहोस्। म गर्न सक्छु, हामी गर्न सक्छौँ, यो देशलाई महान बनाउन सक्छौँ, म आफू सफल हुन सक्छु, जीवनमा केही काम गरेर देखाउन सक्छु, म वास्तवमा अद्भुत काम गर्न जन्मिएको हुँ, म मान्छे हुँ, कुकुर बिरालो होइन भनेर तपाईँ सोच्न थाल्नुहोस्। तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ जीवनमा आफ्नो जीवनमा आमूल परिवर्तन गरेर देखाउन सक्नुहुन्छ। जब तपाईँमा यो कन्फिडेन्स आउँछ, यो कलेक्टिभ माइन्ड सब देशमा जब यो माइन्ड आउँछ, अनि हामी वास्तवमै गर्न सक्छौँ।
किनभने अहिले तपाईँको त्यहाँ गएर पेपर कन्टेन्टहरू
मलाई विश्वास छ हामी गर्न सक्छौँ। We can do everything. हामी मानिसले सोच्यो भने जे पनि गर्न सक्छ। बस सोच्नुहोस् र स्किल बढाउनुहोस्। अभ्यास नै सबै कुरा हो, अभ्यास गरिरहन जरुरी छ। होला तपाईँले साइकल पाइडलमा खुट्टा राख्न साथ लड्नुहुन्थ्यो, पाइडलमा खुट्टा राख्न मरिमरि सिक्नुभयो, ह्यान्डल समायो, ती लड्नुहुन्थ्यो।
पेपर प्रिन्ट गर्ने
तपाईँ बिस्तारै साइकल लर्खराउँदै लर्खराउँदै कुदाउनु भयो, लड्दै उठ्दै गरेर कुदाउनु भयो, अलिकति स्पिडमा कुदाउनु भयो।
बल्ल यहाँ चाहिँ आउँछ क्या। त्यो तपाईँको त्यो
आज तपाईँ हेर्नुहोस्, तपाईँ कति राम्रो साइकल कुदाउनुहुन्छ, तर तपाईँभन्दा राम्रो अहिले साइक्लिङ गर्ने मानिस हेर्नुहोस्, पहाडका टुप्पामा लगेर साइकल कुदाइरहेका छन्। तिनीहरूले कहाँबाट साइकल कुदाउन सक्ने?
आइसकेपछि तपाईँको
तिनीहरू पनि तपाईँ जस्तै लड्ने थिए, म जस्तै साइकल कुदाउँदा लड्थे। आज स्टन्ट गर्छन् साइकलको पहाडमा एउटा ढुङ्गामाथि उल्टी जम हानेर फेरि त्यही ढुङ्गामा अड्याउँछन्, कति माथि लगेर साइकल कुदाउँछन्। अभ्यासले मान्छे बन्ने हो।
अब मेरो कसरी क्लास गर्ने?
अभ्यास गर्नुहोस् जीवनमा, अभ्यास गर्न जति उठ्नुहोस् र अभ्यास गर्नुहोस्। अब तपाईँ हार्नुभयो, उठ्नुहोस् र अब डबल अभ्यास गर्नुहोस्। जब तपाईँ असफल भएको, हारेको जस्तो लाग्छ, त्यो बेला तपाईँले डबल डबल अझ प्र्याक्टिस गर्न जरुरी छ। यो गर्नुभयो भने हामीले चाहे खेलकुद गरौँ, चाहे किताब लेखौँ, चाहे व्यापार बिजनेस गरौँ, जे सुकै गरौँ, हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। र हामी सफल हुनु भनेको यो देशलाई सफल बनाउनु हो। हामी नागरिक सफल हुनु भनेको, हामी धनी बन्नु भनेको, यो देश सफल हुनु हो। हामीलाई गरिब बनाउने प्रपञ्च रचिएको छ। प्रपञ्च कहाँबाट सुरु भएको छ भने हामीलाई बेचिएका छन्। हामी उद्योग धन्दाहरू बेचिएपछि यहाँ सबैमा एउटा केही हुँदैन, यो देशमा उद्योग धन्दा केही पनि गर्न सकिँदैन भन्ने भावना आयो र हाम्रा सारा युवाहरू रोजगारीको लागि बाहिर जान पर्यो। एउटै विकल्प मात्र देख्नुहुन्छ सारा युवाहरूले। किन खालि विदेश मात्र विकल्प देख्नुहुन्छ? किनभने हाम्रो यहाँका विद्वानहरू, यहाँका नेताहरू, यहाँका सबैले यहाँ उद्योग धन्दा व्यापार बिजनेस केही हुँदैन, गर्न सकिँदैन भन्ने चेतना रेकर्डिङ जेरोक्स हामीमा हालिदिएको छ। त्यो जेरोक्स निकालेर फाल्नुहोस्, पहिला पहिला त्यो फोटोकपी निकालेर फाल्नुहोस्, त्यो रेकर्डिङ झिक्नुहोस् र नयाँ रेकर्डिङ बजाउनुहोस्। यही देशमा म केही गरेर देखाउँछु, यो देश म लुट्न दिन्न। अब म यहाँ राजनीतिमा आउँछु र राजनीतिबाट खराब तत्त्वहरूलाई निकालेर फाल्छु। यो चेतना भर्नुहोस् माइन्डमा। हामी जब राम्रा मानिसहरू आउन थाल्छौँ, हामी राम्रा मानिसहरू आउन थालेपछि ती नक्कलीहरू, ती देशद्रोहीहरू, ती भ्रष्टहरू बिस्तारै बिस्तारै किनारा लाग्न सक्छन्। एक एक एकको अनुहार हामीले देखाइदिनुपर्छ जनताहरूको अगाडि, तिनीहरू किनारा लाग्नेछन् र हामीले सोचेको जस्तो यो देश हामी चाँडै बनाउन सक्छौँ। र आत्मविश्वास तपाईँ डगमगाउन नदिनुहोस्। यो आत्मविश्वासले तपाईँको जीवनमा प्रगति गर्नको लागि पनि काम लाग्छ। यो आत्मविश्वास जुनसुकै बेला भरौँ। र अन्त्यमा संकल्प शक्ति भगवान बुद्धको एउटा सानो स्टोरी बताउँछु र सक्छु। भगवान बुद्ध ध्यान गर्नुभयो। भगवान बुद्धले 6 वर्ष ध्यान गर्दा पनि उहाँमा बुद्धत्व, इन्लाइटेनमेन्ट भन्ने कुरा प्राप्त भएन। उहाँलाई वाक्क लागिसक्यो, यो त कहिल्यै हुँदैन कि क्या हो जस्तो लाग्न थाल्यो उहाँलाई। एक दिन उहाँले सुजाताले पकाएको खीर खानुभयो र उहाँले संकल्प गर्नुभयो, अब यो पिपलको बोट मुनिबाट म त्यो बेला मात्र उठ्छु कि मर्छु कि बुद्धत्व प्राप्त गरेपछि मात्र म यो पिपलको बोट मुनिबाट उठ्छु भनेर उहाँले 6 वर्षपछि सुजाताले पकाएको खीर खाएर संकल्प गर्नुभयो र त्यो संकल्प गरेर जुन दिन उहाँ बस्नुभयो त्यसै राति उहाँलाई बुद्धत्व प्राप्त भयो। त्यसकारण संकल्प गर्नुहोस्, जीवनमा लक्ष्य बनाउनुहोस् र यो म कि मर्छु कि यो म गरेर देखाउँछु भन्ने संकल्प गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ भित्र त्यो गर्ने क्षमता छ। आफूलाई विश्वास गर्नुहोस्, संकल्प गर्नुहोस्, नडगमगाउनुहोस्, दायाँ बायाँ ढुलमुले पेन्डुलम नबन्नुहोस्, पेन्डुलम बनेर नसोच्नुहोस्। म गर्न सक्छु भन्ने चेतना यो माइन्डमा गरेपछि यो अद्भुत सुपर कम्प्युटर हो। यसले जे पनि तपाईँलाई गराउन सक्छ, बनाउन सक्छ, बन्न सक्नुहुन्छ। आफूलाई आत्मविश्वास सिर्जना गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। र अहिले तपाईँको जे भइरहेको छैन भने तपाईँको कारणले भइरहेको छैन, तपाईँले सोच्न छोड्नु भएको कारणले भइरहेको छैन। यो आत्मविश्वास बढाउनुहोस्, सोचिरहौँ, गरिरहौँ, हामी आफ्नो जीवन पनि बनाउन सक्छौँ र यो देशलाई फेरि एकपटक महान बनाउन सक्छौँ, ग्रेटर नेपाल बनाउन सक्छौँ, अद्भुत नेपाल बनाउन सक्छौँ। धन्यवाद।
हवस्, धन्यवाद हाम्रो राष्ट्रिय अध्यक्ष पुण्यप्रसाद प्रसाईजी।